नमस्ते साथीहरू, तपाईलाई स्वागत छ यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, आज मैले विभिन्न जातका पुरोहित सम्बन्धी विषय लिएर उपस्थित भएको छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। ब्राह्मण अथवा क्षेत्रीहरू, ब्राह्मण र क्षेत्रीको पुरोहितलाई के भनिन्छ त? गुरु, पण्डित, पुरोहित अथवा बाजे भनेर भनिन्छ। गुरु, पण्डित, पुरोहित, बाजे भनेको चाहिँ के हो त? ब्राह्मण अथवा क्षेत्रीहरूको चाहिँ पुरोहितलाई भनिन्छ। त्यसैगरी सुनुवारको पुरोहितलाई के भनिन्छ? नासो। सुनुवारको पुरोहितलाई के भनिन्छ? नासो। धेरैजसो साथीहरू चाहिँ नासो र नाक्सोमा चाहिँ झुकिनुहुन्छ। सुनुवारको नासो हैन, सुनुवारको नासो। सुनुवारले तपाईलाई सुनै नासो दिएको सम्झिनुहोस् न, हैन। त्यसैगरी जिरेलको चाहिँ नाक्सो। जिरेल, पुनेल, सुरेल यी सबै जातिहरूको चाहिँ पुरोहितलाई के भनिन्छ? नाक्सो भनेर भनिन्छ। चेपाङ अथवा पर्जा, चेपाङ जातिलाई पर्जा पनि भनिन्छ र चेपाङ जातिहरूको पुरोहितलाई के भनिन्छ त? पाँडे भनेर भनिन्छ। लिम्बू जातिको पुरोहितलाई फेदाङमा अथवा साम्बा र लिम्बू जातिको चाहिँ महिला पुरोहितलाई चाहिँ के भनिन्छ त? गेमा भनिन्छ। थारू जातिको पुरोहितलाई भर्रा अथवा गुरुवा भनेर भनिन्छ। गुरुवा अथवा भर्रा भनेर भनिन्छ। नेवारको पुरोहितलाई गुभाजु अथवा देउबाजु, गुभाजु अथवा देउबाजु। त्यसै गरी तामाङकोलाई चाहिँ बोन्पो अथवा लामा भनेर भनिन्छ। त्यसै गरी राई जातिको पुरोहितलाई ngoपा भनेर भनिन्छ र गुरुङको घाम्रे ब्राह्मण र छन्त्यालको पुरोहितलाई भान्जा भनेर भनिन्छ। कोचे जातिको पुरोहितलाई चाहिँ के भनिन्छ त? गुरुवा भनेर भनिन्छ। मगरको भुसाल, त्यसै गरी राजवंशीको गुरुवा, धिमालको बाराङ, हैन। कोचेको कोचे भन्नु र राजवंशी भन्नु, राजवंशी र कोचे एउटै कुरा हो, हैन। राजवंशी अथवा कोचे जातिको गुरुबा र धिमालको बाराङ। त्यसै गरी किसानको बैगा, किसान जातिको पुरोहितलाई बैगा, लेप्चाको बिजुवा, लेप्चा जातिको बिजुवा र मेचे जातिको पुरोहितलाई दिउसी। Thanks for watching साथीहरू। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।